So hello everyone, namaste. Welcome to my mukbang vlog. This is my first vlog for mukbang. Let's try गरौँ कस्तो हुन्छ भनेर। मैले चाहिँ आज चाहिँ चाउमिनको मुकबाङ गर्न आँटिरहेको छु। साग हालेको चाउमिन ओभरै मिठो भयो। यो चाहिँ एउटा लाइट बलिरहेछ यहाँ, झिलिक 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 गर्दैछ। ओभर मिठो स्वादिलो बनाउनु भएको छ मम्मीले। बुढीले अस्ति नै लिएर आएको टमेटो केचप पनि रहेछ, त्यो पनि हालिदिनु भयो। झन्डै दामी स्वाद लागिरहेछ मलाई त। झन् झर्न खोज्छ त, कता गयो कता गयो। सो गाइज, म चाहिँ अकबरे खुर्सानी खान गइरहेको छु। पिरो छ। अब सही छ। I forgot to bring water. Oh, sorry, it's here. गिलासमा हालेर खाने बानी छैन, आफ्नो त बोतलमा छ फेरि। के गर्नु, धेरै भाँडा जुठो गर्नु हुँदैन, आफूले माझिँदैन नि त। आफूले माझ्ने भए त पाँचवटा भाँडा युज गर्दा नि हुन्थ्यो। दामी। हामीलाई चाहिँ फेरि त्यो दोकानमा खाएको हाफ प्लेट एक प्लेट चाहिँ पुग्दैन, त्यो भनेको चाहिँ एकदम थोरै हो। हामीलाई यहाँ त दुई प्लेट जस्तो चाहिन्छ, दुई प्लेट तिन प्लेट जस्तो। अब घरमै बनाउने खाने। एक प्लेट जस्तो अघि खायो होला, यहाँ दुई प्लेट छ अझै दोकानमा खाने जति त। सही सोलिड छ कि आफूले बिस्तारै खानै आउँदैन, खानु भने मैले 2 मिनटै भ्याइदिन्छु सबै। तर म बिस्तारै खाने कोसिस गर्दैछु। साह्रै सोलिड छ यार।
खोल्नु।
रचना चाहिँ बनाना खान्छ अरे, बनाना खोलिदिनु पर्ने रचनालाई। Take it.
Hello.
Hello. बाबा म त छु नि। साग चाहिँ सोलिड हुने चाउमिनमा हालेर खाँदा। अरू चाहिँ मोबाइलमा भिडियो हेरेर खान्छन्, आफूले चाहिँ आफ्नो मोबाइलमा आफ्नै फोटो हेरेर खानु पऱ्यो। मोबाइल नहेर्नु अरे भन्छन् नि त खाने बेलामा।
अब सक्यौँ यो छैन। कस्तो मिठो हुने भने भाइ घरमा बनाएको त अझै खाउँ खाउँ जस्तो भइरहेको।